नमस्कार सम्पूर्ण साथीहरूलाई। म हजुरहरूको विज्ञान प्रशिक्षक विदुर अर्याल। आज पनि क्लास 10 को युनिट 14मा रहेको क्लासिफिकेसन अफ एलिमेन्ट्स अन्तर्गत त्यसका एक्सर्साइजहरूको बारेमा तपाईँहरूलाई केही जानकारी दिन गइरहेको छु। र हामीलाई थाहा छ हैन, सबभन्दा पहिलो हाम्रो क्वेसनको प्याटर्न भनेको मल्टिपल चोइस क्वेसन हुन्छ है, मल्टिपल चोइस क्वेसन हुन्छ। एक्सर्साइज गर्न गइरहेको छु है मैले आज। एक्सर्साइज च्याप्टर कति? च्याप्टर ओके it's 14 के को त? Classification of elements, classification of elements, classification of एलिमेन्टको of elements है। विद्यार्थी भाइ बहिनीहरूले क्लासिफिकेसन अफ एलिमेन्टको बारेमा धेरै कुराहरू जानिसक्नुभयो होला र तपाईँहरूको त्यो नलेजलाई म थप पृष्ठपोषण गर्नको लागि म तपाईँहरूलाई हरेक क्वेसनलाई चाहिँ केलाएर उत्तर दिने कोसिस गर्नेछु है। फर्स्ट क्वेसन छ, choose the correct option of the following questions. म चाहिँ यो जनक किताबबाट गर्दैछु विद्यार्थी भाइ बहिनीहरू, जनक किताबबाट, जनक बुक, नेपाल सरकारको आधिकारिक किताबबाट, जनक बुकबाट। क्वेसन नम्बर 1 छ, 1 को एमा छ के भन्दाखेरि, in which group do the elements having electronic configuration 1s2, 2s2, 2p3 lie है, 1s2, 2s2, 2p3 यो इलेक्ट्रोनिक कन्फिगरेसन भएको इलिमेन्ट चाहिँ कुन ग्रुपमा पर्छ भनेर क्वेसनले सोधेको छ। यहाँ अप्सन छ थर्ड ए, थर्ड बी, 5A र 5B। विद्यार्थी भाइ बहिनी हो, तपाईँहरूलाई थाहा छ कुनै पनि इलेक्ट्रोनिक कन्फिगरेसन लेखिसकेपछि यसको ग्रुप आइडेन्टिफाई गर्ने तरिका भनेको हामीले यसलाई चाहिँ सबभन्दा पहिला 2 कमा के त 5, 2 कमा 5 भनेर लेख्छौँ, 2 कमा 5 भनेर लेख्छौँ र यो पछाडिपट्टिको अङ्कलाई हेरेर हामीले यसको ग्रुप आइडेन्टिफाई गर्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। यो 1s2 को 2 मैले यहाँ लेखेँ अनि 2s2 र 2p3लाई यो माथिको सुपर स्क्रिप्ट एड गरेर 5 गरेँ भनेपछि यो कुन ग्रुपमा पर्दो रहेछ विद्यार्थी भाइ बहिनीहरू? ल तपाईँहरूले जानिसक्नुभयो यो कुन ग्रुपमा पर्छ, 5A मा पर्छ विद्यार्थी भाइ बहिनीहरू, 5A मा पर्दो रहेछ है त। ल कसरी रहेछ त ग्रुप आइडेन्टिफाई गर्ने विद्यार्थी भाइ बहिनीहरू? यो तपाईँलाई दिएको सबसेल वाइज इलेक्ट्रोनिक कन्फिगरेसन छ। सबसेल वाइज इलेक्ट्रोनिक कन्फिगरेसनको तपाईँ सेकेन्ड सेलमा हेर्ने अनि सेकेन्ड सेलको सबसेलमा रहेका अङ्कहरूलाई एड गरेपछि तपाईँहरूले ग्रुप आइडेन्टिफाई गर्न सक्नुहुनेछ। र अर्को क्वेसन छ बी नम्बरमा एमसिक्यूमा, what are the elements between group second A and third A called in the modern periodic table? Modern periodic तालिकामा ग्रुप सेकेन्ड ए र ग्रुप थर्ड ए बिचको इलिमेन्टलाई के भनिन्छ भनेको छ। मसित यहाँ एउटा मोडर्न पिरियोडिक तालिका छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ ग्रुप सेकेन्ड ए हो र यो ग्रुप थर्ड ए हो। ग्रुप सेकेन्ड ए र ग्रुप थर्ड ए बिचको यो इलिमेन्ट्सहरूलाई के भनिन्छ भनेर क्वेसनले सोधेको छ विद्यार्थी भाइ बहिनी हो। यो है ग्रुप थर्ड बीदेखि ग्रुप सेकेन्ड बीसम्मका इलिमेन्ट्सहरूलाई के भनिन्छ अथवा यो चाहिँ एस ब्लक इलिमेन्ट र पी ब्लक इलिमेन्ट बिचका इलिमेन्ट्सलाई के भनिन्छ भनेर क्वेसनले सोधेको छ। त्यसमा पनि अप्सनहरू छ तपाईँको alkali metals, transitional metal, alkaline earth metal र रेयर अर्थ इलिमेन्ट है, रेयर अर्थ इलिमेन्ट। ल यसका विभिन्न अप्सनहरूलाई पनि केलाउँ हामीहरूले। यहाँ मसित रहेको पिरियडिक तालिकामा तपाईँ देख्न सक्नुहुन्छ। अल्काली मेटल भनेको कुन मेटललाई अल्काली मेटल भनिन्छ विद्यार्थी भाइ बहिनीहरू? ग्रुप फर्स्ट ए मेटल्सलाई के भनिन्छ त? अल्काली मेटल्स भनिन्छ। Like lithium, sodium, potassium, rubidium, caesium र फ्रान्सियमलाई अल्काली मेटल भनिन्छ। किन? किनकि यिनीहरू पानीमा इजिली सोलुबल हुन्छन् and they form strong base, water soluble base whenever they are dissolve in water है, वाटर सोलुबल बेस बनाउँछन्। र अर्को सेकेन्ड नम्बर अप्सनमा छ ट्रान्जिसनल मेटल्स, अघि मैले भनिसकेँ है। यसको एन्सर चाहिँ के हो त? ट्रान्जिसनल मेटल हो। यो एस ब्लक र पी ब्लक बिचको इलिमेन्ट अथवा सेकेन्ड ए र थर्ड ए बिचको इलिमेन्टलाई के भनिन्छ भनेर सोधेको छ। यसको एन्सर चाहिँ ट्रान्जिसनल इलिमेन्ट हो, बी नम्बर अप्सन। अनि अल्कलाइन अर्थ मेटल कुन हो त? Alkaline earth metal group second A elements are called alkaline earth metal. यो छ नि beryllium, magnesium, calcium, strontium, barium र रेडियम, यसलाई के भनिन्छ त? अल्कलाइन अर्थ मेटल भनिन्छ। किन यसलाई अल्कलाइन अर्थ मेटल भनियो? किनकि यिनीहरूको हाइड्रोक्साइड्सहरू water soluble, less water soluble हुन्छन् र लेस बेसिक हुन्छन् विद्यार्थी भाइ बहिनीहरू। अनि अर्को चाहिँ रेयर अर्थ इलिमेन्ट भनेको इनर ट्रान्जिसनल इलिमेन्टलाई के भनिन्छ त? ए रेयर अर्थ इलिमेन्ट, यो इनर ट्रान्जिसनल इलिमेन्ट जुन पिरियड 6 र 7 पिरियडमा पर्छ त्यसलाई भनिन्छ इनर ट्रान्जिसनल इलिमेन्ट। यसलाई एस ब्लक भनिन्छ, यसलाई पी ब्लक भनिन्छ, यसलाई डी ब्लक भनिन्छ र यसलाई के भनिन्छ त? एफ ब्लक पनि भनिँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू है। ओके, यो चाहिँ भयो सेकेन्ड नम्बरको अप्सन के छ त?
यसको करेक्ट एन्सर हो ट्रान्जिसनल मेटल्स है, अथवा transitional metals, transitional elements, transitional elements। यसलाई के पनि भनिन्छ त? डी ब्लक इलिमेन्ट पनि भनिन्छ है। ओके, डी ब्लक इलिमेन्ट पनि भनिन्छ, किनकि लास्ट इलेक्ट्रोन डी सबसेलमा जाने भएको हुनाले। अब सी नम्बरमा के छ त एमसिक्यूको हाम्रो सी नम्बरमा? Okay, which one of the given non metal are most reactive, most reactive non metal है। यहाँ अप्सन छ फ्लोरिन, फ्लोरिन, ओके, अनि क्लोरिन, फ्लोरिन, क्लोरिन, त्यसपछि ब्रोमिन, ब्रोमिन र आयोडिन। ओके, आयोडिन। आयोडिनमा सबैभन्दा रियाक्टिभ, मोस्ट रियाक्टिभ नन मेटल्सहरू कुन कुन हुन् त भनेर फेरि पनि मैले यहाँ तपाईँहरूलाई पिरियडिक तालिका देखाउन चाहेँ। मोस्ट रियाक्टिभ नन मेटल्सहरू यो ग्रुप 7A का इलिमेन्ट्सहरू चाहिँ मोस्ट रियाक्टिभ हुन्छन्। Okay, fluorine, chlorine, bromine, iodine र एस्टेटाइन भनेको यसलाई के पनि भनिन्छ त? हेलोजन पनि भनिन्छ। किन हेलोजन भनिन्छ विद्यार्थी भाइ बहिनी हो? किनकि यी इलिमेन्ट्सहरूले ग्रुप फर्स्ट इलिमेन्टसित रियाक्सन गरेर के बनाउँछन् त? सल्ट्स बनाउँछन्। र यसमा यो नन मेटलमा अथवा ग्रुप 7A इलिमेन्ट्समा सबभन्दा बढी रियाक्टिभ, यी सबै ग्रुप 7A इलिमेन्टै हुन्, हेलोजनैहरू हुन्, तर यसमा सबभन्दा बढी रियाक्टिभ कुन हुन्छ भनेर क्वेसन सोध्यो। अब तपाईँलाई थाहा छ सबभन्दा बढी रियाक्टिभ कुन हुन्छ त? फ्लोरिन सबभन्दा बढी रियाक्टिभ हुन्छ है, फ्लोरिन बढी रियाक्टिभ हुन्छ। किनकि नन मेटल्सहरूले आफ्नो अक्टेट फुलफिल गर्नको लागि यिनीहरूको लास्ट सबसेलमा, लास्ट सेलमा, सरी लास्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ त? 7वटा इलेक्ट्रोन हुन्छ। र त्यो 7वटा इलेक्ट्रोन भएपछि एउटा इलेक्ट्रोन पाएपछि यसले के गर्छ त? आफ्नो अक्टेट फुलफिल गर्ने रहेछ। त्यही भएर यिनीहरूमा चाहिँ के हुन्छ त? प्राप्त गर्ने, इलेक्ट्रोनलाई गेन गर्ने टेन्डेन्सी हुन्छ। तर गेन गर्न कसलाई सजिलो हुन्छ त? गेन गर्न फ्लोरिनलाई सजिलो भएको हुनाले फ्लोरिन चाहिँ बढी रियाक्टिभ हुन्छ। फ्लोरिनलाई किन सजिलो हुन्छ विद्यार्थी भाइ बहिनी हो? किनकि फ्लोरिनको एटमिक साइज सानो हुन्छ हैन, एटमिक साइज सानो हुन्छ। एटमिक साइज सानो हुनु भनेको के त? इनरमोस्ट न्युक्लियसदेखि आउटरमोस्ट सेलमा भएको इलेक्ट्रोन बिचको दूरी कम हुनु हो। इनरमोस्ट सेलमा कस्तो चार्ज हुन्छ? इनरमोस्ट सेलमा पोजिटिभ चार्ज हुन्छ। बाहिरपट्टि कस्तो चार्ज हुन्छ? नेगेटिभ चार्ज हुन्छ, इलेक्ट्रोनको नेगेटिभ चार्ज हुन्छ। यहाँ चाहिँ प्रोटोनको पी प्लस चार्ज हुन्छ र इलेक्ट्रोनको ई माइनस चार्ज हुन्छ। यो फ्लोरिनको केसमा है, फ्लोरिनको केसमा। अब अर्को क्लोरिनको हामीले कुरा गर्ने हो भने, क्लोरिनको कुरा गर्ने हो भने इनरमोस्ट पोजिटिभ चार्ज यहाँ छ र आउटरमोस्ट इलेक्ट्रोनको नेगेटिभ चार्ज यहाँ छ भनेपछि के भयो त? दूरी बढी भयो। दूरी बढी हुनु भनेको के हो त? दूरी बढी हुनु भनेको यसको टेन्डेन्सी के हो त? यी नन मेटल्सहरू हुन्, यिनीहरूले कसरी आफ्नो अक्टेट फुलफिल गर्छन् त? एउटा इलेक्ट्रोन लिएर, यसले पनि आफ्नो एउटा इलेक्ट्रोन लिएर आफ्नो अक्टेट फुलफिल गर्छ। कुनलाई चाहिँ इलेक्ट्रोन दिन सजिलो हुन्छ त? जसको चाहिँ यो पोजिटिभ चार्ज र नेगेटिभ चार्ज बिचको दूरी कम छ अथवा पोजिटिभ चार्ज न्युक्लियस र आउटरमोस्ट सेलमा भएको इलेक्ट्रोन बिचको दूरी कम छ, त्यसले चाहिँ के गर्छ त? चाँडै इलेक्ट्रोनलाई गेन गर्न सक्ने हुनाले कुन चाहिँ सबभन्दा बढी एक्टिभ भयो त विद्यार्थी भाइ बहिनी हो? फ्लोरिन। यसको करेक्ट एन्सर के हो त? फ्लोरिन हो है, फ्लोरिन हो। ल अब अर्को क्वेसन छ, which one, D number question हेर्नुहोस् है विद्यार्थी भाइ बहिनी, पेज नम्बर 378 छ जनक किताबको। Which one of the given metals are most reactive metal? अब हेर्नुहोस् यहाँ छ, यो चाहिँ नन मेटलको केसमा आयो। अब मेटलको केसमा मोस्ट रियाक्टिभ कुन हुन्छ भनेर क्वेसनले सोधेको छ है, मोस्ट रियाक्टिभ कुन हुन्छ भनेर क्वेसनले सोध्यो। तपाईँले यसो विचार गर्नुहोस् त, सबभन्दा बढी रियाक्टिभ कुन हुन्छ होला विद्यार्थी भाइ बहिनीहरूलाई? यसमा यो सिरिजमा सबभन्दा बढी रियाक्टिभ कुन हुन्छ ल यसो सोच्दै गर्नुहोस् त। यहाँ अप्सन दिएको छ, the options are okay, lithium छ, ए नम्बरमा लिथियम छ, लिथियम, लिथियम, ओके, बी नम्बरमा नेक्स्ट is sodium, sodium, अनि त्यसपछि पोटासियम, पोटासियम, पोटासियम अनि सिजियम, सिजियम है, सिजियम। ल हेर्नुहोस्, अब तपाईँहरूले यो लिथियम भयो, यो सोडियम भयो, यो पोटासियम भयो, यो हो सिजियम भयो। यो हामीलाई ग्रुप फर्स्ट ए इलिमेन्ट दियो। के दियो त? ग्रुप फर्स्ट एलिमेन्ट दियो। हामीलाई के थाहा छ? ग्रुप फर्स्ट ए एलिमेन्ट्स भनेको मेटल्सहरू हुन्। मेटल्सले कसरी आफू स्टेबल हुन्छ त? ल यो चाहिँ हो electron S atomic number 3, electronic configuration 2, 1, atomic number 11, electronic configuration 2, 8, 1, atomic number 11, 2, 8, 8, 1। ल मैले अनि योभन्दा तल के भयो त? मैले यहाँ किन यस्तो जोड्न खोजेँ? ओके सरी, एटमिक नम्बर 19 यहाँ किन जोड्न खोजेँ? किनकि माथिबाट तलतिर जाँदै गर्दाखेरि के भइरहेको छ त? इच एक्स्ट्रा सेलहरू चाहिँ एड भइरहेको छ विद्यार्थी भाइ बहिनीहरू, एक्स्ट्रा सेल एड भइरहेको छ। ल हेर्नुहोस्, यहाँ पनि अर्को सेल एड भइरहेको छ है, अर्को सेल एड भइरहेको छ। ल हेर्नु त, योभन्दा तल जाँदा सिजियमको बनायो भने पनि अझै बेसी यसको चाहिँ सेल एक्स्ट्रा सेल एड भएको हुन्छ र न्यू सेलमा इलेक्ट्रोन इन्ट्री गर्ने भएको हुनाले यसमा हेर्नुहोस् त, यो enormous positive charge, enormous positive charge, यो पनि इनर्मस पोजिटिभ चार्ज। ल पोजिटिभ चार्ज र इलेक्ट्रोन बिचको दूरी यहाँ यसो बनाऊँ त, प्रोटोन र इलेक्ट्रोन बिचको दूरी यो केसमा पोजिटिभ चार्ज यहाँ, पोजिटिभ चार्ज यहाँ, इलेक्ट्रोनको माइनस चार्ज यहाँ। ओके, यहाँ पोजिटिभ चार्ज छ न्युक्लियस अनि इलेक्ट्रोनको नेगेटिभ चार्ज यहाँ छ। ल हेर्नुहोस्, ओके, न मेटल्सले कसरी रियाक्सनमा भाग लिन्छ है, मेटलले कसरी रियाक्सनमा भाग लिन्छ विद्यार्थी भाइ बहिनी? Metals they lose the electron, yes, and take part in the chemical reaction. तिनीहरू चाहिँ इलेक्ट्रोपोजिटिभ हुन्छन् है, इलेक्ट्रोन लुज गरेर यिनीहरूले केमिकल रियाक्सनमा भाग लिनु भएको हुनाले यिनीहरूको रियाक्टिभिटीको ट्रेन्ड के हुन्छ त, कुनलाई बढी सजिलो हुन्छ विद्यार्थी भाइ बहिनी इलेक्ट्रोन लुज गर्नको लागि? प्लस चार्ज र माइनस चार्जको दूरी यहाँ देखाएको छु मैले। प्लस चार्ज र माइनस चार्जको, प्लस चार्ज र माइनस चार्ज नजिकै हुनु भनेको के हो त? बढी एट्र्याक्सन फोर्स हुनु हो। यहाँ के छ सबैभन्दा बढी एट्र्याक्सन फोर्स कुनमा छ? कुनमा छ त? ए यो लिथियममा सबभन्दा बढी एट्र्याक्सन फोर्स रहेछ। किन? किनकि लिथियमको एटोमिक साइज सानो छ। एटोमिक साइज सानो भनेको पोजिटिभली चार्ज न्युक्लियस र आउटरमोस्ट सेलमा रहेको इलेक्ट्रोन बिचको दूरी कम हुनु हो र इलेक्ट्रोन बिचको दूरी कम हुनु भनेको के हो त? पोजिटिभ न्युक्लियसले आउटरमोस्ट इलेक्ट्रोनलाई के गर्छ त? आफूतिर तान्छ, धेरै तान्छ। र यसरी तलतिर जाँदै गर्दाखेरि इच एक्स्ट्रा सेलमा है नयाँ इलेक्ट्रोन चाहिँ इच एक्स्ट्रा सेलमा जाने भएको हुनाले के हुने भयो त? पोजिटिभ चार्ज र आउटरमोस्ट इलेक्ट्रोनको दूरी चाहिँ के हुने भयो? बढ्दै जाने भयो। हामी ग्रुप डाउन the group गयौँ भने त्यही भएर चाहिँ के भयो त? अब सिजियमको मैले यहाँ ठाउँ नभएर यहाँ गरिनँ मैले, सिजियमको योभन्दा अझै ठुलो हुन्छ, अझै एक्स्ट्रा सेल हुन्छ है। यहाँ कतिवटा सेल छन् त? एउटा, दुईवटा, तिनवटा, चारवटा सेल रहेछ। अब फिफ्थ सेलमा चाहिँ एउटा इलेक्ट्रोन जान्छ सिजियमको केसमा। त्यही भएर down the group atomic size बढ्ने भएको हुनाले इनरमोस्ट न्युक्लियस र आउटरमोस्ट इलेक्ट्रोन बिचको दूरी पनि के हुन्छ त? धेरै हुन्छ। धेरै दूरी हुनु भनेको एट्र्याक्सन फोर्स कम हुनु हो। एट्र्याक्सन फोर्स कम हुनु भनेको यो outermost electron it can easily take part in the chemical reaction. भनेपछि यसको एन्सर के रहेछ त विद्यार्थी भाइ बहिनी? यसको एन्सर रहेछ त caesium is the correct answer. Okay, caesium is the correct answer. ल अर्को क्वेसन छ। Okay, caesium is the correct answer. ल अर्को क्वेसन छ क्वेसन नम्बर ईमा, क्वेसन नम्बर ईमा which group does the inert gas belong in the modern periodic table? है, ई नम्बरमा इनर्ट ग्यास कुन ग्रुपमा पर्छ भनेर सोधेको छ। इनर्ट ग्यास कुन ग्रुपमा पर्छ त विद्यार्थी भाइ बहिनी? म तपाईँहरूलाई यहाँ पिरियडिक तालिका देखाउँछु। इनर्ट ग्यास, ल हेर्नुहोस् त, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले इनर्ट ग्यास कुन ग्रुपमा पर्छ। यसलाई के भनिन्छ? Alkali metal, alkaline earth metal, यो ट्रान्जिसनल मेटल हो है। अनि यो ग्रुप 7 एलाई हेलोजन भनिँदो रहेछ र ग्रुप 0 अथवा 18, ग्रुप 18लाई के भन्छ अथवा जेरो ग्रुप इलिमेन्टलाई के भनिन्छ त है? यो चाहिँ हो inert gas, like helium, neon, argon, krypton, xenon, रेडनहरू केमा पर्छ त? ग्रुप 18 अथवा जेरो ग्रुपमा पर्ने रहेछ। हाम्रो अप्सन छ एस 0, आइए, 7B र 7A। कुन अप्सन हो त? ओके, ए नम्बरको option 0। Yes, this is the correct option. अब एफमा छ विद्यार्थी भाइ बहिनीहरू, which one represents the correct order of increase in chemical reactivity of metals है। केमिकल रियाक्टिभिटी अफ मेटल्स, मेटल्सको केमिकल रियाक्टिभिटीको अर्डर के होला भनेको छ क्वेसनले। यस्तो छ, म्याग्नेसियम र क्याल्सियम बी नम्बरमा छ, सोडियम, लिथियम र पोटासियम सी नम्बरमा छ, म्याग्नेसियम, अल्मुनियम र सिलिकन डी नम्बरमा छ, कार्बन, अक्सिजन र नाइट्रोजन। ल हेर्नुहोस् यहाँ, which one represents the correct order of increasing chemical reactivity of metals भनेपछि मेटल भन्ने बित्तिकै यो अप्सन यत्तिकै फेल खायो विद्यार्थी भाइ है, यत्तिकै फेल खायो। अब हामीले ओके केमिकल रियाक्टिभिटी, मेटलको केमिकल रियाक्टिभिटी भनेको छ है विद्यार्थी भाइ बहिनी हो। भनेपछि हामीले सकभर केमिकल रियाक्टिभिटी चेक गर्दै गर्दाखेरि हामी ग्रुपमा हेर्नुपर्छ है, ग्रुपमा हेर्नुपर्छ। ओके, के भयो त यहाँ? यहाँ बेरेलियम छ अनि म्याग्नेसियम छ अनि क्याल्सियम छ यो फर्स्ट अप्सनमा। र सेकेन्ड अप्सनमा के छ त? ल हेर्नुहोस् त, सेकेन्ड अप्सनमा सोडियम छ, ओके सोडियम छ माथि, अनि लिथियम छ, अनि के छ त? पोटासियम छ। ल हेर्नुहोस् विद्यार्थी भाइ बहिनी, अनि अर्कोमा के छ त? म्याग्नेसियम, अल्मुनियम, सिलिकन होइन। Okay, magnesium, म्याग्नेसियम, अल्मुनियम र सिलिकन। ल हेरौँ त है, कम्पेयर गरौँ त हामीले। ओके, ल हेर्नुहोस्, यो beryllium, magnesium, calcium group second A, sodium, lithium र पोटासियम ग्रुप फर्स्ट ए। यो त म्याग्नेसियम भनेको ग्रुप सेकेन्ड ए, यो अल्मुनियम भनेको त के भयो त? ग्रुप थर्ड ए। यहाँ कम्पेयरै गर्नु परेन, यो अप्सन यत्तिकै मिस्टेक भयो है। के मिस्टेक भयो त? सी नम्बर पनि मिस्टेक भयो। अब हेरौँ, अब बाँकी रह्यो ए र बी। ए र बीमा एटमिक नम्बर कति हो? सोडियमको 11 हो, लिथियमको कति? S hydrogen, helium, lithium 3 हो, पोटासियमको 19 हो। मिल्यो त? अर्डर मिल्यो? एरेन्जमेन्टको अर्डरै मिलेन ग्रुपमा है। त्यही भएपछि यो पनि गयो, यो अप्सन पनि गयो। अब बाँकी रहेको नि त A number option, yes beryllium, magnesium र क्याल्सियम। बेरिलियम, म्याग्नेसियम र क्याल्सियमको अर्डर मिलेको छ। Chemical reactivity downward the group के हुन्छ त? बढ्छ विद्यार्थी भाइ बहिनी हो। यो चाहिँ भयो करेक्ट अप्सन एफ नम्बरको। अनि अर्को क्वेसन नम्बर जीमा छ। ओके, क्वेसन नम्बर जीमा दिएको छ। ओके, क्वेसन नम्बर जी हेर्नुहोस् त विद्यार्थी भाइ बहिनी हजुरहरूले। क्वेसन नम्बर जीमा, ओके, क्वेसन नम्बर जीमा a section of the periodic position of elements A, B, C, D are shown in the periodic table. Which of them can form acidic oxide? Acidic oxide कुनले बनाउँछ भनेर क्वेसनले हामीलाई सोधेको छ। ए चाहिँ केमा दिएको छ है? अप्सन ए छ, अप्सन बीमा के छ त? बी छ, अप्सन सीमा सी नै रहेछ, अप्सन डीमा के छ? डी छ है, अप्सन डीमा डी छ। ए केमा दिएको छ त? ए दिएको छ, यसरी दिएको छ। ए यहाँ ए छ, अनि त्यसपछि यो भनेको यो बी, यो यहाँ बी छ। ओके, अनि यहाँ चाहिँ यस्तो सिरिज छ। त्यसपछि यहाँ कहाँ छ त? 3 4 2 3 4, यहाँ सी दिएको छ। अनि त्यसै गरी यहाँ चाहिँ के दिएको छ त? ओके, यता कतैतिर यता अप्सन डी दिएको छ। ओके, कुनले चाहिँ के बनाउँछ त? एसिडिक अक्साइड कुनले बनाउँछ होला? यो चाहिँ है एउटा पिरियडिक तालिकाको नमुना हो, मोडर्न पिरियडिक तालिकाको नमुना दिएको छ है। अब तपाईँले यहाँ के बुझ्नुपर्छ सबभन्दा पहिला भन्दाखेरि यो ग्रुप फर्स्ट एलिमेन्ट हो, यो ग्रुप सेकेन्ड एलिमेन्ट हो, यो ग्रुप सेभेन एलिमेन्ट र यो के हो त? जेरो ग्रुप एलिमेन्ट अथवा इनर्ट ग्यासेसहरू हो है। अब यत्तिकै यो जेरो ग्रुप भनेपछि त हामीले हेर्नै परेन, किनकि हामीलाई के थाहा छ भन्दाखेरि inert gases, they are noble gases, they do not take part in chemical reaction because they have either duplet fulfill like that in helium र आर्गन, क्रिप्टन, जेनन, रेडनमा चाहिँ के छ त? अक्टेट फुलफिल छ भनेपछि तिनीहरूले लिनु नै परेन, दिनु नै परेन, they are already stable. अब metallic oxides and hydroxides are base भनेर पढाएको थियौँ हामीले है। Metallic oxides and hydroxides are base भनेपछि मेटलको अक्साइड, लाइक मेटलको अक्साइड अथवा के भयो त यो चाहिँ लिथियमको अक्साइड है अथवा सोडियमको अक्साइड Na2O अथवा के त सोडियमको हाइड्रोक्साइडहरू बेस हुन्छन् भनेर पढेका थियौँ। मेटलको अक्साइड अथवा हाइड्रोक्साइड के हुन्छ त? बेस हुन्छ भनेको थियौँ। र नन मेटलका अक्साइड्सहरू के हुन्छ त? नन मेटलका अक्साइड्सहरू एसिडिक हुन्छन् विद्यार्थी भाइ बहिनी हो। त्यही भएर यसको एन्सर के छ त? यसको यो भनेको यो 7A भनेको नन मेटलको सिरिज हो हैन, 7A भनेको नन मेटलको सिरिज हो। त्यही भएर नन मेटालिक अक्साइड्सहरू के हुन्छन् त? बेस हुन्छन्। त्यही भएर यसको करेक्ट एन्सर के हो त? Answer C, option C. ल, यो चाहिँ भयो एमसिक्यू सेक्सन है विद्यार्थी भाइ बहिनीहरू, एमसिक्यू सेक्सन। ल, अब अर्को छ give reason section. Give reason section है। ओके, गिभ रिजन सेक्सनमा ल हेर्नुहोस् त question. Okay, the first is classification of element is necessary. किन एलिमेन्टको क्लासिफिकेसन नेसेसरी छ त? Why is it necessary to classify the elements? हामीले पढेको क्लासिफिकेसन किन इम्पोर्टेन्ट छ? For the systematic and the scientific understanding and the study of the properties of different elements. Okay, the classification of element is necessary. फेरि मैले भन्न चाहेँ, for the easy understanding, systematic and the scientific study of the properties of the elements, classification of element is necessary. त्यसरी भन्दा त्यसरी लेखेर पनि भयो। अथवा in order to group the similar elements together and to separate the dissimilar elements and to keep those dissimilar elements together. Like के भयो त? मेटल्सहरू एक ठाउँमा राखिएको छ, नन मेटल्सहरू एक ठाउँमा राखिएको छ, इनर्ट ग्यासेसहरू, नन रियाक्टिभ ग्यासेसहरू एक ठाउँमा राखिएको छ है, ट्रान्जिसनल मेटल्सहरू एक ठाउँमा राखिएको छ। ओके, त्यस्तो क्लासिफिकेसन अफ एलिमेन्ट किन नेसेसरी छ त? Because in order to make the study of different elements easy, systematic and scientific and to study the properties of the elements easily भनेर त्यो एन्सर लेख्न सक्नुहुन्छ गिभ रिजनको अप्सन नम्बर एमा।
अब अर्को छ गिभ रिजनको option number B, question number बीमा। क्वेसन नम्बर बीले के सोधेको छ? The size of the atoms increases on going from top to bottom in a group in the periodic table. Okay, 2 नम्बरको बीमा एन्सर के होला त? The size of the atoms increases on going from top to bottom in a group in the periodic table. ल हेर, एउटा ग्रुप डिस्कसन गरौँ है, ग्रुप डिस्कसन गरौँ। ओके, ग्रुप चाहिँ ग्रुप फर्स्ट ए नै डिस्कसन गर्न चाहेँ मैले है। ग्रुप फर्स्ट ए भनेको alkali metal groups, okay, lithium, sodium र पोटासियमको। लिथियमको एटमिक नम्बर 3, सोडियमको 11, पोटासियमको 19। ल हेर्नुहोस्, अब यसलाई हामीले इलेक्ट्रोनिक कन्फिगुरेसनमा हेरौँ त। 2, 1, त्यसै गरी 2, 8, 1, त्यसै गरी 2, 8, 8, 1। ल अब हेरौँ हामीले यसलाई यसरी, ओके, एटमिक स्ट्रक्चर बनाएर बुझ्न सकिन्छ। यहाँ कतिवटा इलेक्ट्रोन? दुईवटा इलेक्ट्रोन। यहाँ बाहिर कतिवटा? एउटा इलेक्ट्रोन। यसको एटमिक स्ट्रक्चर बनाउँदै गर्दा, ओके, यो चाहिँ पोजिटिभली चार्ज न्युक्लियस कतिवटा हुन्छ त? 1, 2, 3टा सेल हुँदो रहेछ है। थर्ड पिरियडमा पर्छ यो। यहाँ दुईवटा इलेक्ट्रोन, एउटा, दुईवटा, तिनवटा, 1, 2, 3, 4, 5, 6, 7, 8वटा इलेक्ट्रोन र बाहिरपट्टि सेलमा एउटा इलेक्ट्रोन। अब यसको केसमा हेर्नुहोस् त विद्यार्थी भाइ बहिनी हो, कतिवटा छ त? ओके, सेल चारवटा, 1, 2, 3 अनि चारवटा। ओके, 1, 2, 3, 4, 5, 6, 7, 8, 1, 2, 3, 4, 5, 6, 7, 8, 1, 2। ल अब हेरौँ यहाँ क्वेसनले के सोध्यो? The size of atoms increases on going from top to bottom in a group in a periodic table. किन साइज बढ्छ त? Why does the size increase? Because the new electrons or the upcoming electrons are added in the new cell. नयाँ सेलमा चाहिँ के छ, हामी तलबाट माथिबाट तल जाँदै गर्दा चाहिँ इलेक्ट्रोन इच न्यू सेलमा इन्ट्री भएको हुनाले, इन्ट्री गर्ने भएको हुनाले के भयो त? यसको एटमिक साइज बढ्छ भनेर लेख्न पऱ्यो विद्यार्थी भाइ बहिनी। Okay, while moving from top to bottom. मैले फेरि भने, electrons are added in new shells as we move from top to bottom, so the atomic size increases. ल हेर्नुहोस् त, सेकेन्ड सेलमा इन्ट्री भएको छ। यो भनेको के सेल हो, यो भनेको याल सेल हो, यो के सेल, यो याल सेल, यो याम सेल, यो के सेल, याल सेल, याम सेल र याम सेल। प्रत्येकचोटि तलतिर जाँदै गर्दा हैन, इच स्टेपमा तलतिर जाँदै गर्दाखेरि इच पिरियडमा यो कुन पिरियडमा पर्छ त? यो पिरियड कुनमा? ओके, पिरियड सेकेन्डमा पर्यो। यो पिरियड कुनमा पर्यो विद्यार्थी भाइ बहिनी हो? पिरियड थर्डमा पर्यो। यो पिरियड कुनमा पर्यो? ओके, पिरियड फोर्थमा पर्यो। भनेपछि इच सब्सिक्वेन्ट पिरियडमा तल जाँदै गर्दा इलेक्ट्रोन कहाँ एड हुँदो रहेछ त? नयाँ सेलमा, न्यू सेलमा एड हुन्छ। त्यही भएर एटमिक के त साइज बढ्दै जान्छ। Okay, the size of atoms decreases on, अब अर्को क्वेसन, क्वेसन नम्बर सी हेर्नुहोस् त। The size of atoms decreases on going from left to right of the periodic period in the periodic table. Left to right move गर्दै गर्दा, okay, left to right move गर्दै गर्दा एटमिक साइज चाहिँ घट्छ अरे भन्ने कुरा आयो। किन घट्छ हेरौँ है त। ओके, क्वेसन नम्बर सी को एन्सर, क्वेसन नम्बर सी को 2 को सी को एन्सर, लेफ्टबाट राइटमा जाँदै गर्दा, लेफ्टबाट राइटमा जाँदै गर्दा, ल हेरौँ, लिथियमबाट जाउँ त, लिथियम, बेरिलियम, बोरन, त्यसपछि कार्बन हैन, यसरी जाँदै गर्दा ओके, लिथियम भनेको 2, 1 हो। ओके, यस्तो हुन्छ राइट। अब यो चाहिँ के भयो त? ओके, लेफ्ट टु राइट जाँदै गर्दाखेरि इलेक्ट्रोन चाहिँ नयाँ इलेक्ट्रोन सेम सेलमा एड हुन्छ है, सेम सेलमा एड हुन्छ इलेक्ट्रोन है। अब यहाँ के भयो त? लिथियमको 2, 1 हो, यहाँ 2, यहाँ 1, यहाँ पोजिटिभ चार्ज, यहाँ पनि पोजिटिभ चार्ज, 1 2 3 4 हैन। ओके, 2, 2, यसमा 2, 3, यसमा पनि पोजिटिभ चार्ज 1 2 1 2 3, यसमा पनि 2, 4, 1 2 3 4, यहाँ चाहिँ पोजिटिभ चार्ज बिचमा। ल हेर्नुहोस्, यसो विचार गरौँ त हामीले लेफ्टबाट राइटमा जाँदै गर्दा, ओके, लेफ्टबाट राइटमा जाँदै गर्दा यो भयो लेफ्ट हैन, यो भयो राइटमा जाँदै गर्दा नयाँ इलेक्ट्रोनहरू त सेम सेलमा एड भइरहेको छ नि त नयाँ इलेक्ट्रोनहरू सेम सेलमा इलेक्ट्रोन एड भइरहेको छ। तर के भएको छ त? यहाँको न्युक्लियसमा रहेका पोजिटिभ चार्जहरू के भएछ? बढेको छ। पोजिटिभ चार्ज बढेको हुनाले बाहिरपट्टिको सेलमा भएका इलेक्ट्रोनको सङ्ख्या बढ्छ। इलेक्ट्रोनलाई के गर्छ त? आफ्नो न्युक्लियसतिर, आफ्नो न्युक्लियसले आफ्नो सेन्टरतिर जान्छ है। जति उतातिर गयो त्यति नै चाहिँ के हुन्छ त? अब यहाँ हेरौँ, कार्बन पछि नाइट्रोजन हो, 2, 5, यहाँ पोजिटिभ चार्ज। ओके, अब हेर्नुहोस्, 1 2 3 4 5, 1 2, इलेक्ट्रोनको सङ्ख्या बढ्दै गएछ बाहिरी सेलमा। इलेक्ट्रोनको सङ्ख्या बढ्ने भएको हुनाले पोजिटिभ चार्ज पनि बढ्छ, प्रोटोनको सङ्ख्या पनि बढ्छ र प्रोटोनको सङ्ख्या पनि बढ्नु भएको हुनाले इलेक्ट्रोन र प्रोटोन बिचमा चाहिँ एट्र्याक्सन फोर्स एकदम बढ्छ र यो प्रोटोनले अथवा पोजिटिभ चार्ज न्युक्लियसले इफेक्टिभ न्युक्लियर चार्ज बढी भएको हुनाले इलेक्ट्रोनलाई आफ्नो केन्द्रतिर तान्छ अथवा सेन्टरतिर तान्ने भएको हुनाले लेफ्टबाट राइटतिर मुभ गर्दै गर्दा के हुन्छ त? एटोमिक साइज घट्दै जान्छ विद्यार्थी भाइ बहिनी। फेरि पनि मैले भन्न चाहेँ, as we move from left to right in the period, electrons are added in the same shell, due to which there is increase in the effective nuclear charge or the attraction force between the innermost nucleus and the outermost electron, due to which that causes the atomic size to decrease है। यस्तो कारणले गर्दाखेरि एटोमिक साइज डिक्रिज हुँदो रहेछ। लेफ्ट टु राइट जाँदै गर्दाखेरि इफेक्टिभ न्युक्लियर चार्ज बढ्ने है, इलेक्ट्रोन सेम सेलमा एड हुने, त्यसको कारणले गर्दाखेरि न्युक्लियस र आउटरमोस्ट इलेक्ट्रोनको के त एट्र्याक्सन फोर्स बढ्ने भएको हुनाले, राइट, त्यो चाहिँ आफ्नो केन्द्रतिर तान्दो रहेछ धेरैभन्दा धेरै। अब अर्को क्वेसन नम्बर डीमा छ, hydrogen is a non metal, question number डीमा, but it is kept with metal in the modern periodic table. Okay, किन त हाइड्रोजन नन मेटल हो तर हाइड्रोजनलाई किन मोडर्न पिरियोडिक टेबलमा मेटलसित राखिएको छ? एउटा एन्सर त के हो त? Hydrogen is the element with atomic number 1, so it occupies the first position in the modern periodic table because the foundation or the principle of arranging electrons, sorry, elements in the modern periodic table is on the basis of increase in atomic number. So since its atomic number is 1, so it is kept at the first along with metal. Or hydrogen has got one electron in its outermost shell, so it has got tendency to lose that one electron, like that of sodium, lithium, potassium. Yes, it also has got one electron in its outermost shell. It has got tendency to lose that one electron. Likewise, hydrogen also, it has got one electron in its outermost shell, since and it tries to lose that one electron, so it is kept in group first A with the metals in the modern periodic table. Okay, potassium, अर्को क्वेसन नम्बर ईमा हेर्नुहोस् त विद्यार्थी भाइ बहिनी हो, potassium is more reactive than sodium. ल हेर्नुहोस्, क्वेसन नम्बर ईमा, टूको ईमा potassium is more reactive than sodium. ल हेर्नुहोस् है, सोडियम यहाँ छ, यसको एटमिक नम्बर 11 हो। पोटासियम यहाँ छ, एटमिक नम्बर 19 हो। यसको के सेलमा दुईटा, एल सेलमा आठवटा, एम सेलमा कतिवटा? एउटा। यसको के सेलमा कतिवटा? दुईटा। एल सेलमा कतिवटा? एल सेलमा आठवटा, एम सेलमा कतिवटा? आठवटा र एन सेलमा कतिवटा? एउटा है। ल, यसलाई हामीले एटोमिक स्ट्रक्चरको आधार बनाएर अध्ययन गरौँ है त। Potassium is more reactive than sodium. Sodium भन्दा पोटासियम बढी रियाक्टिभ हुन्छ अरे है। ओके, कतिवटा सेल छ त? तिनवटा सेल छ, 1, 2, 3 सेल। ल, मैले यहाँ बाहिरी सेलमा एउटा इलेक्ट्रोन, त्योभन्दा आठवटा, त्यसपछि दुईवटा। ओके, अनि यसको केसमा कतिवटा सेल छन् विद्यार्थी भाइ बहिनी हो? चारवटा, 1, 2, 3, 4, बाहिरी सेलमा एउटा, त्यसपछि आठवटा, आठवटा अनि दुईवटा। ल हेर्नुहोस् है, why is potassium more reactive than sodium? Potassium किन बढी रियाक्टिभ छ सोडियम भन्दा भनेको है, सोडियमको भित्रको न्युक्लियस र बाहिरको इलेक्ट्रोनको, बाहिरको सेलको इलेक्ट्रोन बिचको दूरी यति छ, तर पोटासियमको केसमा भित्री न्युक्लियस र बाहिरी यस इलेक्ट्रोन बिचको दूरी कति छ त? धेरै छ। And we know that metals take part in chemical reaction by losing their outermost electron. यो इलेक्ट्रोनलाई के गर्छ यसले? यसले लुज गर्न खोज्छ। ओके, अनि यसले 2, 8, 8 यस्तो इलेक्ट्रोनिक कन्फिगरेसन के प्लस है। अनि यसले पनि के गर्न खोज्छ त? यो इलेक्ट्रोनलाई यसले लुज गर्न खोज्छ अनि आफू स्टेबल अक्टेट स्टेटमा आउन खोज्छ र यसले पोजिटिभ चार्ज बनाउँछ है, पोजिटिभ चार्ज लिन्छ आफूमा। सो सिन्स अब यसको एन्सर कसरी लेख्ने त? Potassium is more reactive than sodium.
Potassium is more reactive than sodium because atomic size increases as we move down the group Now the size of the atomic size of potassium is more than that of sodium. Since the atomic size is big, the distance between the innermost nucleus and the outermost electron in the outermost shell is more than that of sodium. So if the distance between positive and negative charge is more, force of attraction is less, then that outermost electron can easily take part in the chemical reaction. So, okay, potassium is more reactive than sodium भन्नु पर्यो विद्यार्थी भाइ बहिनी है त। Potassium is more reactive than sodium भन्नु पर्यो। ल मैले फेरि भन्छु, yes, potassium is more reactive than sodium because both of them, they are metals and they try to take part in chemical reaction and gain stability by losing electrons. And in order to lose electrons, it's easy for potassium because the size of potassium is greater than that of sodium. And due to the greater size, the distance between the innermost nucleus with positive charge and the outermost electron, it is more, more distance, less force of attraction between positive and negative charge, less force of attraction, that means the outermost electron can easily take part in chemical reaction. That is the answer. Now the next is question number F. Okay, the question number F is, let's see. Okay, question number F, it's like this. Question number F चाहिँ के छ त? Question number F को answer अहिले हामी मेटलको बारेमा कुरा गरौँ। अब चाहिँ okay, fluorine is more reactive than chlorine. Okay, fluorine is more reactive than chlorine. Fluorine atomic number 9, chlorine atomic number 17. Okay, fluorine K shell, L shell, M shell. Now look over here, 2 7 dash. Okay, K shell 2, L shell 8, M shell 7. Yeah, dash. Okay, now let us draw the atomic structure of fluorine. कतिवटा सेल? दुईटा सेल। बाहिर कतिवटा इलेक्ट्रोन? सातवटा इलेक्ट्रोन, दुईटा इलेक्ट्रोन। यसको पनि बनाऊ। Positive charge, how many shells? Okay, 3 shells, 2 electron, 8 electron and 7 electrons. Now let us compare the distance between the innermost nucleus and the outermost electron. Okay, outermost electron बिचको दूरी यति छ। Okay, अब यहाँ कति छ त? यो यति छ, यो यस्तो छ। Okay, now अब हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि these are non-metals and they belong to group 7A. Okay, group 7A, they are called halogens. Okay, group 7A elements, they are non-metals, and non-metals take part in chemical reaction by gaining electron. Okay, since it has got 7 electrons in the outermost shell, they try to gain electron. And यदि यो बाहिरपट्टिको इलेक्ट्रोन छ भने, यदि यो बाहिरपट्टिको इलेक्ट्रोन छ भने अथवा कुनै पनि इलेक्ट्रोन बाहिर भएको इलेक्ट्रोनलाई गेन गर्नको लागि के भयो त? कुनलाई सजिलो हुन्छ? जसमा चाहिँ पोजिटिभ र नेगेटिभ चार्ज बिचको दूरी कम छ नि, त्यसलाई चाहिँ बाहिर भएको इलेक्ट्रोन यस गेन गर्न सजिलो हुन्छ विद्यार्थी भाइ बहिनीहरू। तर यसमा पनि बाहिर इलेक्ट्रोन छ, यसमा सजिलो हो कि यसमा सजिलो होला? इलेक्ट्रोनमा नेगेटिभ चार्ज, न्युक्लियसमा पोजिटिभ चार्ज, इलेक्ट्रोनमा नेगेटिभ चार्ज, न्युक्लियसमा पोजिटिभ चार्ज। र जसको एटमिक साइज कम छ त्यसको पोजिटिभ चार्ज र बाहिरपट्टि भएको इलेक्ट्रोनको नेगेटिभ चार्जको दूरी कम भएको हुनाले it can easily take part in chemical reaction. Okay, it can easily take part in chemical reaction. Now, कसरी लेख्ने त answer? We know fluorine is more reactive than chlorine because both of them, they belong to group 7A, which is known as halogen, and group 7A, they are non-metals. Non-metals take part in chemical reaction by gaining electrons, and in order to gain electrons, it's easy for the element which has got less atomic size, and in between fluorine and chlorine, fluorine has got less atomic size. That means the distance between the innermost nucleus, positive charge nucleus, and outermost electron is less in comparison to chlorine. So it becomes easy for fluorine to, yes, attract electron and take part in the chemical reaction. Okay, that is the answer to question number F. अब अर्को छ क्वेसन नम्बर G मा। The metallic character of elements decreases and non-metallic characters increases on going from left to right on the of the periodic period in the modern periodic table. अब हेर्नुहोस्, यसले मैले यहाँ मोडर्न पिरियडिक तालिका देखाउन चाहेँ तपाईँहरूलाई।
ओके, मोडर्न पिरियोडिक तालिका देखाउन चाहेँ। क्वेसनले के सोधेको छ हामीलाई? क्वेसनले the metallic character of elements decreases and non metallic character increases on going from left to right of the period in the modern periodic table. लेफ्टबाट राइटतिर जाँदै गर्दा एटमिक क्यारेक्टर घट्छ र है, सरी, मेटालिक क्यारेक्टर घट्छ, नन मेटालिक क्यारेक्टर बढ्छ। किन? किनकि लेफ्टबाट राइटमा जाँदै गर्दाखेरि मेटालिक क्यारेक्टर घट्छ भनेको मतलब इलेक्ट्रोन डोनेटिङ क्यापासिटी घट्छ अरे। इलेक्ट्रोन के त? इलेक्ट्रोन लुज गर्ने क्यापासिटी घट्छ लेफ्ट टु राइट जाँदै गर्दा। किन? किनकि लेफ्ट टु राइट जाँदै गर्दा त यसको एटमिक साइज घट्दै जान्छ नि त विद्यार्थी भाइ बहिनी हो। यसको एटमिक साइज के हुन्छ त? घट्दै जान्छ। अघि हामीले भनिसक्यौँ। एटमिक साइज घट्दै जानु भनेको के हो त? न्युक्लियस र बाहिरपट्टि भएको इलेक्ट्रोनको एट्र्याक्सन फोर्स बढ्नु हो। एट्र्याक्सन फोर्स बढ्नु भनेको के हो त? केमिकल रियाक्सनमा भाग नलिने हो है। अनि त्यो भनेको के हो त? मेटालिक क्यारेक्टर घट्दै जानु हो। र फेरि हामी यताबाट यता बढ्दै जाँदाखेरि के हुन्छ त? नन मेटालिक क्यारेक्टर बढ्दै जान्छ अरे। नन मेटालिक क्यारेक्टर बढ्नु भनेको के हो त? यताबाट यता जाँदै गर्दा हामीलाई के थाहा छ? एटमिक साइज घट्दै जान्छ। एटमिक साइज घट्दै जानु भनेको के त? यसले इलेक्ट्रोन गेन गर्ने क्यापासिटी के त? इनरमोस्ट न्युक्लियस र आउटरमोस्ट सेलमा, सेल बिचको दूरी, सेलमा भएको इलेक्ट्रोन बिचको दूरी कम हुन्छ। कम हुनु भनेको बाहिरपट्टि रहेका इलेक्ट्रोनहरू के गर्छ त? इजिली आफूतिर एट्र्याक्ट गर्न सक्छ। अथवा द मेटल्सहरूले इलेक्ट्रोन लुज गर्ने भएको हुनाले जति हामी यताबाट यता जाँदै गर्छौँ, यसको साइज बिस्तारै घट्दै जाने भएको हुनाले इलेक्ट्रोन लुज गर्ने क्यापासिटी घट्छ। र यसले चाहिँ नन मेटल्सहरूले केमिकल रियाक्सनमा कसरी भाग लिन्छन् त? इलेक्ट्रोनहरू गेन गरेर भाग लिने भएको हुनाले यसको एटमिक साइज कम हुन्छ। एटमिक साइज कम भइसकेपछि इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी पनि बढ्छ भनेर लेख्नु पऱ्यो विद्यार्थी भाइ बहिनीहरू है। ओके, लेफ्ट टु राइट जाँदै गर्दाखेरि के हुँदैछ त? मेटल्सको केसमा है, मेटलले त कसरी भाग लिन्छ केमिकल रियाक्सनमा? दिएर भाग लिन्छ। दिएर भाग लिने भएको हुनाले त मेटलको केस लेफ्ट टु राइट जाँदै गर्दाखेरि एटमिक साइज घट्छ। एटमिक साइज घटिसकेपछि इनरमोस्ट न्युक्लियस र आउटरमोस्ट इलेक्ट्रोन बिचको दूरी कम हुने भएको हुनाले के हुन्छ त? एट्र्याक्सन फोर्स घट्दै बढ्दै जान्छ। बढ्दै जानु भनेको इलेक्ट्रोन लुज गर्ने क्यापासिटी घट्दै जाने हो। र यताबाट लेफ्टबाट राइटतिर जाँदै गर्दा जति जति हामी राइटतिर जाँदै गयो, एटमिक साइज घट्दै जान्छ। एटमिक साइज घट्दै जानु भनेको के हो त? इनरमोस्ट न्युक्लियस र आउटरमोस्ट इलेक्ट्रोन बिचको दूरी के हुने हो त? घट्नु हो। कम हुनु भनेको के हो त? यिनीहरूले बाहिर भएका इलेक्ट्रोनहरूलाई इजिली रियाक्सनमा लिन सक्छन् अथवा they can easily take part in the chemical reaction. Okay, now inert gases are kept in zero group in the modern periodic table. किन जेरो ग्रुपमा राखियो त? Because they don't take part in chemical reaction. Inert ग्यासहरूले chemical रियाक्सनमा भाग नलिने भएको हुनाले अनि उनीहरूको भ्यालेन्सी पनि जेरो भएको हुनाले है, they are kept in the zero group of the modern periodic table. Why are inert gases kept in the zero group? Because they are non-reactive, they are noble, they do not take part in the chemical reaction. तिनीहरूको अक्टेट र डुप्लेट फुलफिल हुने भएको हुनाले yes, they don't take part in the chemical reaction, so they are kept in the zero group as they have got valency zero है। ओके, अ पोर्सन अफ the अर्को एल नम्बर छ, GH I number, sorry, I number छ। A portion of the periodic table is shown below. Okay, atomic size decreases from lithium to neon. किन डिक्रिज हुन्छ? क्वेसन चाहिँ कम्प्लिट रहन्छ विद्यार्थी भाइ बहिनी हो। किन डिक्रिज हुन्छ? Okay, a portion of the periodic table is shown below. The atomic size decreases from lithium to neon. लिथियमबाट नियनमा है एटमिक साइज घट्दै जान्छ अरे। किन? Lithium, okay, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine र नियन छ। ओके, यहाँ क्वेसन इन्कम्प्लिट छ। The atomic size decreases from lithium to neon. लिथियममा atomic size के हुन्छ? ठुलो हुन्छ अरे। त्यसरी बिस्तारै जाँदै गर्दा एटमिक साइज बिस्तारै के भइरहेछ त? घट्दै घट्दै जान्छ भन्यो। ओके, घट्दै घट्दै जान्छ भन्यो। किन घट्छ विद्यार्थी भाइ बहिनी हो? किन घट्छ त? ओके, एटमिक साइज घट्दै जान्छ भन्यो। किन घट्छ? किनकि बाहिरपट्टि सेलमा कतिवटा इलेक्ट्रोन? एउटा, यसको दुईटा, यसको तिनवटा, यसको चारवटा, यसको पाँचवटा, यसको छवटा, यसको सातवटा र यसको आठवटा बाहिरपट्टि सेलमा के हुन्छ त? इलेक्ट्रोन हुन्छ। भित्री हामीलाई थाहा छ पोजिटिभ चार्ज हुन्छ न्युक्लियसमा, न्युक्लियसमा पोजिटिभ चार्ज र बाहिरपट्टि इलेक्ट्रोनको सङ्ख्या बढ्ने र इलेक्ट्रोनमा कस्तो चार्ज हुन्छ त? नेगेटिभ चार्ज हुने भएको हुनाले इलेक्ट्रोन र भित्र भएको न्युक्लियसमा रहेको प्रोटोनको पोजिटिभ चार्जले के हुन्छ त? जब चाहिँ इफेक्टिभ न्युक्लियर चार्ज बढ्दै जान्छ, हामीहरू यताबाट यता जाँदै गर्दा के हुन्छ त? इलेक्ट्रोनको सङ्ख्या पनि बढ्ने रहेछ। तर त्यही इलेक्ट्रोनहरू केमा एड हुन्छन् त? सेम सेलमा एड हुने भएको हुनाले इफेक्टिभ न्युक्लियर चार्ज बढ्छ। इफेक्टिभ न्युक्लियर चार्ज बढिसकेपछि पोजिटिभ चार्ज न्युक्लियस र बाहिरपट्टि इलेक्ट्रोन बिचको एट्र्याक्सन फोर्स पनि बढ्ने भएको हुनाले yes, its atomic size goes on decreasing as we move from what? Lithium to neon। विद्यार्थी भाइ बहिनीहरू, मैले फेरि पनि भन्न चाहेँ, बिचमा रहेको the innermost न्युक्लियसमा रहेको पोजिटिभ चार्ज, the innermost न्युक्लियसमा रहेको पोजिटिभ चार्ज र बाहिरी यस सेलमा रहेको इलेक्ट्रोन बिचको यस नेगेटिभ चार्ज, इलेक्ट्रोनमा रहेको नेगेटिभ चार्जले के गर्छ त? आफूलाई एकअर्कातिर तान्छ, पोजिटिभ नेगेटिभ तान्छ। जब हामी लेफ्टबाट राइटतिर जान्छौँ एउटा पिरियडमा है, पिरियडमा लेफ्टबाट राइटतिर जान्छौँ, यो कुन पिरियड हो त? ओके, 2, 1 भनेपछि के भयो त? यो चाहिँ हो यस 2, 8 भनेपछि यो कुन period? Second period. Okay, period सेकेन्डमा हामी लेफ्टबाट राइटतिर जाँदै गर्दाखेरि है इलेक्ट्रोन त के हुन्छ त? सेम सेलमा एड हुँदै जाने हो। लेफ्टबाट राइटमा पिरियडमा सेम सेलमा इलेक्ट्रोन्सहरू एड हुँदै जाने हो। यहाँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा इलेक्ट्रोन्सहरू यही सेकेन्ड सेलमै एड हुने हो। यसरी एड हुँदै जाँदाखेरि भित्र न्युक्लियसमा रहेको पोजिटिभ चार्जको सङ्ख्या पनि बढ्ने रहेछ, प्रोटोनको सङ्ख्या पनि बढ्छ र बाहिरपट्टि सेलमा रहेको इलेक्ट्रोनको सङ्ख्या पनि बढ्ने भएको हुनाले पोजिटिभ चार्ज न्युक्लियस र आउटरमोस्ट सेलमा रहेको इलेक्ट्रोन बिच चाहिँ बढीभन्दा बढी एट्र्याक्सन फोर्स हुन्छ। बढी एट्र्याक्सन फोर्स भएपछि आफ्नो केन्द्रतिर तान्ने भएको हुनाले एटोमिक साइज चाहिँ घट्छ, लिथियमबाट उतातिर जाँदै गर्दा बिस्तारै यता नियनतिर जाँदै गर्दा विद्यार्थी भाइ बहिनीहरू। ल, अर्को छ क्वेसन नम्बर 3मा, जनक बुकको पेज नम्बर 380 है, मेरो किताबमा चाहिँ 380मा छ यो। अर्को छ, ओके, क्वेसन नम्बर 3मा राइट the difference between भन्ने छ है विद्यार्थी भाइ बहिनीहरू। Write the difference between, difference between छ, डिफरेन्स बिट्विन एकदम सजिलो छ। डिफरेन्स बिट्विन फर्स्टमा चाहिँ group and period, group and पिरियडको difference है, ग्रुप एन्ड पिरियडको डिफरेन्स। फर्स्टमा के छ त? ग्रुप एन्ड पिरियडको डिफरेन्स छ है, ग्रुप एन्ड पिरियड्स। ल, ग्रुप भनेको के हो त? ल हेर्नुहोस् त, ग्रुप भनेको के हो? ल विद्यार्थी भाइ बहिनी भन्नुहोस् त, ल तपाईँलाई थाहा छ होला है। ग्रुप भनेको the yes vertical columns in the periodic table is called group। अनि पिरियड भनेको के हो त? पिरियड भनेको the horizontal rows, the horizontal rows in the periodic table are called periods। Group कतिवटा छ? अर्को difference, there are 18 groups। There are how many periods? There are 7 periods। Okay, there are 7 periods। ल, यति दुईटा डिफरेन्स लेखौँ है। ओके, ग्रुप्स र पिरियड्समा। अब अर्को डिफरेन्स बिट्विन छ, अर्को डिफरेन्स बिट्विनमा क्लोरिन र सोडियम, क्लोरिन एन्ड सोडियम छ, and sodium, chlorine and sodium छ। ल हेरौँ त, क्लोरिन के हो? क्लोरिन ग्रुप 7A मा पर्छ, सोडियम ग्रुप फर्स्ट एमा पर्छ है। यो डिफरेन्स। क्लोरिनको बाहिरपट्टि सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ? 7 इलेक्ट्रोन्स हुन्छ बाहिरपट्टि सेलमा है। यसमा कतिवटा इलेक्ट्रोन हुन्छ? 1 electron in the outermost shell है, 1 इलेक्ट्रोन। यो के हो? क्लोरिन भनेको नन मेटल हो। के हो त? नन मेटल हो। अनि यो के हो त? फर्स्ट एमा पर्ने सोडियम भनेको मेटल हो है, मेटल हो। यसको भ्यालेन्सी कति हुन्छ? यो भ्यालेन्सी त डिफरेन्स हुँदैन विद्यार्थी भाइ बहिनी हो। ओके, अनि यसलाई के भनिन्छ? यसलाई भनिन्छ हेलोजन्स, हेलोजन्स। यसलाई के भनिन्छ? हेलोजन्स भनिन्छ। अनि यसलाई के भनिन्छ त? अल्काली मेटल भनिन्छ है। यस्तै यस्तै डिफरेन्स लेख्न मिल्छ। Okay, alkali metals, alkali metals, alkali metals। अनि अर्को के हुन्छ त? क्लोरिन कस्तो हुन्छ? क्लोरिन इलेक्ट्रोनेगेटिभ हुन्छ। Okay, chlorine electronegative, electronegative भनेको they have the tendency to gain electron होइन, इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी हुन्छ। र सोडियम के हो त? इलेक्ट्रोपोजिटिभ हुन्छ, because they have got the tendency to lose the yes electron, outermost electron। अब अर्को छ विद्यार्थी भाइ बहिनीहरू, element of group first A and group 7A, C नम्बरमा पनि है, सी नम्बर पनि बी जस्तै जस्तै रहेछ। ल, ग्रुप के त? Group first A, group first A र ग्रुप 7A। ल हेर्नुहोस् त, यही लेखेको ग्रुप फर्स्ट ए, यसको बाहिरपट्टि सेलमा एउटा इलेक्ट्रोन हुन्छ, बाहिरपट्टि सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ? 7वटा इलेक्ट्रोन हुन्छ। यो के हो? यो मेटल हो। ग्रुप फर्स्ट ए इलिमेन्ट्सहरू मेटल हुन्, ग्रुप 7 एलिमेन्ट्सहरू के हुन् त? नन मेटल्सहरू हुन्। यसलाई के भनिन्छ? अल्काली मेटल भनिन्छ। यसलाई के भनिन्छ? हेलोजन भनिन्छ। अल्काली मेटल किन भनिन्छ त विद्यार्थी भाइ बहिनीहरू? यस, अल्काली मेटल्स किन भनिन्छ? Because they react vigorously with water। Yes, they are very active and they react with water to form Strong water soluble base. अनि यसलाई किन हेलोजन भनिन्छ त ग्रुप 7 एलिमेन्ट्सलाई? Because yes, they react with group first A element to form salts है। यसका इक्जाम्पल हो lithium, sodium, potassium, rubidium, caesium, francium. यसका इक्जाम्पलहरू चाहिँ फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, एस्टिन, टिनहरू चाहिँ के हो त? हेलोजनका इक्जाम्पल हुन्। इलेक्ट्रोनेगेटिभिटी र इलेक्ट्रोपोजिटिभिटी, अर्को डिफरेन्स बिट्विन छ के त? इलेक्ट्रोनेगेटिभिटी र इलेक्ट्रोपोजिटिभिटी। ल, अघि पनि मैले डिस्कस गरिसकेँ। ओके, अब डी नम्बरमा इलेक्ट्रोपोजिटिभिटी र इलेक्ट्रोनेगेटिभिटी। डी नम्बरमा के छ त? डिफरेन्स बिट्विन इलेक्ट्रोनेगेटिभिटी र के त? इलेक्ट्रोपोजिटिभिटी। ल, यसको डिफरेन्स के होला विद्यार्थीहरूले यसो सोच्नुहोस् त है। इलेक्ट्रोनेगेटिभिटी भनेपछि के भयो त? नेगेटिभ चार्ज ल्याउने टेन्डेन्सी रहेछ होइन। It is the tendency to gain or lose. Yes, it is the tendency to gain है, gain electron and acquire negative charge है, नेगेटिभ चार्ज, नेगेटिभ चार्ज। ल, ठ्याक्कै यसको उल्टो के हो त? It is the tendency to lose the electron, electron lose गर्ने टेन्डेन्सी हो यो। It is the tendency to lose the electron and acquire positive charge, positive charge है, पोजिटिभ चार्ज। अब यसमा के लेख्न सक्नुहुन्छ? Electronegativity group 7A elements are electronegative. अनि यो के भयो त? Group first A elements are electropositive, electropositive, electropositive. ल हेर्नुहोस्, ओके, अब के हुन्छ त? Electronegativity decreases down the group हुन्छ कि इन्क्रिजेस डाउन the group हुन्छ? इलेक्ट्रोनेगेटिभिटी है, electronegativity decreases down the group है। इलेक्ट्रोनेगेटिभिटी के हुन्छ त? Electronegativity decreases down the group, down the group, down the group के हुन्छ? डिक्रिज हुन्छ electronegative character. Electropositivity increases down the group, increases down the group, down the group electropositivity के हुन्छ त? बढ्छ विद्यार्थी भाइ बहिनी हो। डाउन the group इलेक्ट्रोपोजिटिभिटी बढ्छ। ल, इलेक्ट्रोपोजिटिभिटीको ट्रेन्ड लेखौँ त हामीले है। इलेक्ट्रोपोजिटिभिटीको ट्रेन्ड सबभन्दा बढी इलेक्ट्रोपोजिटिभ कुन हुन्छ त है? ल हेर्नुहोस् त, okay, fluorine is more electronegative, fluorine, chlorine, bromine होइन, एस्टिन है, astatine, fluorine, chlorine, bromine, sorry iodine होइन, आयोडिन, ब्रोमिन पछि आयोडिन है, आयोडिन, यस्तो हुन्छ है इलेक्ट्रोनेगेटिभिटीको ट्रेन्ड। यहाँ इलेक्ट्रोपोजिटिभिटीको ट्रेन्ड के हुन्छ त विद्यार्थी भाइ बहिनी हो? लिथियम, सोडियम, पोटासियम, रुबिडियम, यस्तो हुन्छ इलेक्ट्रोपोजिटिभिटीको ट्रेन्ड है। Down the group, down the group, down the group electronegativity के हुने रहेछ त? डाउन the group घट्ने रहेछ नि होइन, इलेक्ट्रोनेगेटिभिटी घट्छ। इलेक्ट्रोनेगेटिभिटी भनेको के हो त? इलेक्ट्रोन गेनिङ क्यापासिटी कम हुँदै जान्छ नन मेटल्समा, अथवा नेगेटिभ चार्ज अक्वायर गर्ने टेन्डेन्सी घट्दै जान्छ अथवा रियाक्टिभिटी घट्दै जान्छ केमा त? ग्रुपमा, तलतिर down the group electronegativity decreases अथवा reactivity of non metals decreases होइन। अनि इलेक्ट्रोपोजिटिभिटी भनेको के हो त? The reactivity of metals increases down the group, down the group जाँदै गर्दा के हुन्छ त? इलेक्ट्रोपोजिटिभिटी बढ्छ अथवा reactivity of the metals increases down the group है। यो बुझ्नु पऱ्यो विद्यार्थी भाइ बहिनी।
है। इलेक्ट्रोनेगेटिभिटी भनेकै के हो त? रियाक्टिभिटीको एउटा मानक हो है, रियाक्टिभिटीको मानक हो। अब अर्को क्वेसन नम्बर 4मा छ। क्वेसन नम्बर 4 है, क्वेसन एन्सर छ, एन्सर the following questions भनेको छ त्यहाँ। ओके, क्वेसन नम्बर 4मा, राइट, क्वेसन नम्बर 4मा फर्स्ट क्वेसन छ state modern periodic law. Question number 4 को एमा है मोडर्न पिरियोडिक ल भनेको छ। Okay, modern periodic law, modern periodic law, periodic law, modern periodic लको statement के हो त? यस मोडर्न पिरियोडिक ल, त्योभन्दा अगाडि मोडर्न पिरियोडिक टेबल कसले दियो? हेनरी मोसेलेले दिनुभयो उहाँले 1913 एडीमा है। त्योभन्दा अगाडि के थियो त? के प्र्याक्टिस थियो? मेन्डेलिभ पिरियोडिक टेबल प्र्याक्टिस थियो। मेन्डेलिभ पिरियोडिक ल के हो त? मेन्डेलिभ पिरियोडिक लको स्टेटमेन्ट, मेन्डेलिभ पिरियोडिक टेबलको statement, the physical and the chemical properties of the elements are the periodic function of their atomic mass भन्नुभयो डेमिट्री मेन्डेलिभले, रसियन साइन्टिस्ट। अनि त्यसमा केही डिफेक्ट्सहरू थिए, त्यसलाई के गर्ने त? करेक्सन गर्नको लागि हामीले फेरि हेनरी मोस्ले 1913मा, इङ्ग्लिस साइन्टिस्ट हेनरी मोस्लेले 1913मा फेरि अर्को ल दिनुभयो। के त? त्यसलाई के भनिन्छ त? Modern periodic law. Modern periodic law states that the physical and the chemical properties of the elements are the periodic function of their atomic number. Okay, periodic function भनेको के हो त विद्यार्थी भाइ बहिनी? पिरियोडिक फङ्सन भनेको after regular interval, okay, the elements having similar characters are repeated. त्यो भनेको चाहिँ के हो त? पिरियोडिक फङ्सन हो। How many groups and periods are there in the modern periodic table? Modern periodic टेबलमा कतिवटा ग्रुप्स, कतिवटा पिरियड छन्? ओके, ग्रुप्स कतिवटा छ? ग्रुप्सहरू कतिवटा छन् विद्यार्थी भाइ बहिनी हो? ग्रुप 18वटा ग्रुप छ। ओके, 18 ग्रुप्स। अनि पिरियड कतिवटा छ? पिरियड 7वटा पिरियड छ। 18 ग्रुप्स मध्ये पनि है, यसलाई बुझ्नुपर्ने छ, 18 ग्रुप्स मध्ये पनि ग्रुप आइएदेखि आइए, आइबी, त्यस्तै गरेर है ग्रुप 7A अनि 7B, 7B हुँदै कतिवटा ग्रुप टोटल? 7B हुँदै 14वटा। अनि ग्रुप 8 चाहिँ के भयो त? कतिवटा छन्? आइरन, कोबाल्ट, निकेलको ग्रुप हो। कतिवटा छ त? यसको चाहिँ 3टा छ। अनि अर्को 0 ग्रुप होइन, 0 ग्रुप भनेर टोटल कतिवटा भयो त? टोटल 18 ग्रुप्स भयो है, टोटल 18 ग्रुप्स भयो। Okay, what are groups? Groups are the vertical columns in the periodic table. अनि कतिवटा छ पिरियड? पिरियड चाहिँ 7वटा छ है, पिरियड 7वटा छ। यो 7वटा पिरियड मध्ये पनि हामीले बुझ्नुपर्छ कि पिरियड फर्स्ट है, पिरियड फर्स्टलाई के भनिन्छ? पिरियड फर्स्टलाई very short period, very short period भनिन्छ। Okay, very short period, okay, जसमा कतिवटा एलिमेन्ट छन्? दुईवटा एलिमेन्ट छन्। पिरियड टूलाई के भनिन्छ? पिरियड टूलाई okay short period, short period भनिन्छ, जसमा कतिवटा एलिमेन्ट छन्? 8वटा एलिमेन्ट छन्। अनि पिरियड सेकेन्ड र थर्डलाई है सर्ट पिरियड, पिरियड फोर्थ र फिफ्थलाई के भनिन्छ त? ओके, लङ पिरियड भनिन्छ, long period, okay, long period भनिन्छ। त्यसै गरी पिरियड ओके सिक्स्थ एन्ड कति त? पिरियड सेभेन्थलाई के भनिन्छ त? Very long period, very long period भनिन्छ। ओके, भेरी लङ पिरियड भनिन्छ। यसमा कतिवटा छन्? यसमा छन् 18वटा। यसमा कतिवटा छ त? 32वटा। ओके, यसमा कतिवटा? 32वटा छ विद्यार्थी भाइ बहिनी। ओके, now यो ग्रुप 6मा पनि 32वटै छन्, ग्रुप 7मा पनि 32वटै छ। ग्रुप 4 र 5मा कतिवटा छ त? 18वटा छ। ग्रुप 4 र 5मा कतिवटा छ? 18वटा छ। ग्रुप सेकेन्ड र थर्डमा कतिवटा छ? ग्रुप सेकेन्ड र थर्डमा 8वटा छन् ग्रुप सेकेन्ड र थर्डमा, र ग्रुप फर्स्टमा दुईवटा छन्। त्यही भएर ग्रुप फर्स्टलाई भेरी सर्ट पिरियड भनिन्छ। यो पिरियड फर्स्टलाई very short period, second र थर्डलाई सर्ट पिरियड, फोर्थ र फिफ्थलाई लङ पिरियड र सिक्स्थ र सेभेन्थलाई भेरी लङ पिरियड भनिन्छ विद्यार्थी भाइ बहिनीहरू। र यसमा पनि सिक्स्थ र सेभेन्थमा पनि तपाईँले है ल्यान्थानाइड्स र एक्टिनाइड्स सिरिजहरूको बारेमा नि तपाईँले जान्नुपर्ने हुन्छ। ल्यान्थानाइड सिरिज भनेको चाहिँ के हो त? है ल्यान्थानम 57 ल्यान्थानमदेखि 71 लुथेसियमसम्म र ग्रुप 7मा के भयो त? ओके, एक्टिनियमदेखि 89 एक्टिनियमदेखि 103 लौरेन्सियमसम्म चाहिँ एक्टिनाइड सिरिज भनिन्छ है, त्यसलाई भनिन्छ। ओके, सिक्स्थ एन्ड सेभेन्थ ग्रुपको बारेमा त्यो हामीले जान्नुपर्ने हुन्छ। Okay, write the position of sodium in the modern periodic table. Why it is called alkali metal?
सोडियमको पोजिसन के हो त मोडर्न पिरियडिक टेबलमा? Sodium is placed in which group? Yes, which group? Sodium के कुन ग्रुपमा राखिन्छ मोडर्न पिरियडिक तालिकामा? सोडियमको ग्रुप कुन हो त? What is the position of sodium? Okay, sodium कहाँ राखिन्छ? ओके, सोडियमको बारेमा यसो के अध्ययन गरौँ। सोडियम भनेको एटमिक नम्बर, सोडियमलाई यहाँनिर लेखिन्छ, एटमिक नम्बर 11 हो। Subshell wise electronic configuration 2s2 2p6 अनि 3s1 भयो है। Okay, it is kept in कुन ग्रुपमा है? ओके, ग्रुप कुनमा? ग्रुप आइए। कसरी थाहा पाउनु त? ए यो सबसेलभन्दा माथिपट्टिको अङ्क छ नि, यो 1, त्यसले चाहिँ के जनाउँछ है? ग्रुप जनाउँछ। पिरियड कुन हो त? पिरियड पोजिसन भनेपछि सबै कुरा जान्नु पर्यो है। पिरियड कुन हो त? पिरियड भनेको अब हामीले यहाँ हेरौँ 2, 8, 1 है, 2, 8, 1। पिरियड थाहा पाउनको लागि चाहिँ कतिवटा न्युमेरिकल भ्यालु छ त? इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा लेख्दै गर्दा के सेल, एल सेल र एम सेल है, के सेल, एम सेल, एल सेल र एम सेल अथवा कतिवटा सेल छन्, कतिवटा सेल छन्, कतिवटा सेल छ, त्यो नै के हुन्छ त? पिरियडको सङ्ख्या हुन्छ है। थर्ड पिरियड यो नभए यो सबसेलभन्दा अगाडिको न्युमेरिकल भ्यालु हेर्नु होला, यसले पनि म्याच गर्छ पिरियड। अनि यसको ब्लक के हो त? ब्लक के हो विद्यार्थी भाइ बहिनी हो? ब्लक के हो त? ब्लक भनेको चाहिँ सबसेल हेर्ने, लास्ट इलेक्ट्रोन कुन सबसेलमा गएको छ त? लास्ट इलेक्ट्रोन यो केसमा कुन सेक्सनमा गएको छ त? यास सबसेलमा गएको छ, त्यही भएर यसलाई यास ब्लक एलिमेन्ट भनिन्छ है, यास ब्लक एलिमेन्ट भनिन्छ। र यसको भ्यालेन्सी कति छ त? भ्यालेन्सी कति छ? यस, यो चाहिँ के हो त? मेटल हो। यसले बाहिरपट्टिको एउटा इलेक्ट्रोन लुज गरेर केमिकल रियाक्सनमा भाग लिनुभएको हुनाले के भन्छ त? यसको भ्यालेन्सी कति हुन्छ? 1 हुने रहेछ विद्यार्थी भाइ बहिनी है, 1 हुन्छ। त्यही भएर write the position of sodium in the modern periodic table, why it is known as alkali metal, सबै हामीले पोजिसन लेख्यौँ, भ्यालेन्सी पनि लेख्यौँ। Why it is called alkali metal, किन यसलाई अल्काली मेटल भनिन्छ त? Because they react vigorously, they react with water, yes, to form water soluble base, strong base. Their hydroxides are water soluble and strongly basic in nature. Strong base बनाउने भएको हुनाले they are known as alkali है, they are known as alkali. Water soluble base बनाउने भएको हुनाले it is known as alkali metal. Okay, next question number D. Okay, question number D, let's have a look over there. Write the position of the following elements in the periodic table है, पोजिसन लेख्नुहोस् भन्यो, के के को हेर्नुहोस् त। अल्काली मेटलको पोजिसन, अल्काली मेटल, अल्कालीको पोजिसन, अल्काली मेटलको पोजिसन के हो त? अल्काली मेटलको पोजिसन ग्रुप फर्स्ट ए भनेर लेखेँ मैले। ओके, अर्को छ alkaline earth metal, alkaline earth मेटलको position के हो? अर्थ मेटलको पोजिसन group second A. Okay, group second A. अनि इनर्ट ग्यास, इनर्ट ग्यासको पोजिसन के हो त? Inert gas zero group, zero group. अनि ट्रान्जिसनल मेटल्स, ट्रान्जिसनल मेटल्स कहाँ पर्छ त? Between S and P block, S and P block, between S र पी ब्लकमा पर्नेछ। Okay, and next lanthanides and actinides, lanthanides and actinides. Okay, ACTINIDES, actinides. Lanthanides कहाँ पर्छ त? ल्यान्थानाइड पर्छ पिरियड कुनमा? ओके, पिरियड 6 मा पर्यो। ओके, पिरियड 6 मा पर्यो। एक्टिनाइड केमा पर्यो त? एक्टिनाइड पिरियड कतिमा पर्यो? पिरियड 7 मा पर्यो। ओके, पिरियड 6 र पिरियड 7, यसलाई 6 यसरी लेख्नुभन्दा पनि 6 र 7 न्युमेरिकल भ्यालु नै लेख्दा राम्रो है। पिरियड 6, पिरियड 7। ल हेर्नुहोस्, यो चाहिँ भयो ई नम्बरको क्वेसन है। ओके, ल हेर्नु त, एफ नम्बरमा के छ त विद्यार्थी भाइ बहिनी? यो सरी ई नम्बर, यो चाहिँ भयो डी नम्बरको। ई नम्बरमा क्वेसन के छ त? Write the electronic configuration of sulphur, write the electronic configuration of sulphur. सल्फरको electronic configuration लेख्नुहोस् भनेको छ है। ओके, सल्फरको इलेक्ट्रोनिक कन्फिगरेसन तपाईँलाई थाहा छ होला। सल्फरको एटमिक नम्बर कति हो? सल्फरको atomic number, right? What is atomic number of sulphur? सल्फरको atomic number छ, ल लेखौँ त, SULPHUR, sulphur S 16 होइन। ओके, के सेल, एल सेल र एम सेल 2 8 अनि के त 6। ओके, 2 8 6। यसको इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्नुपर्छ विद्यार्थी। ल ट्राई गर्नुहोस् हजुरहरूले सल्फरको इलेक्ट्रोनिक कन्फिगुरेसन। ओके, सल्फरको इलेक्ट्रोनिक कन्फिगुरेसन लेखौँ त। सल्फरको electronic configuration, okay, electronic configuration। ल हेर्नुहोस्, फर्स्ट सेलमा कतिवटा इलेक्ट्रोन? यस, दुईवटा इलेक्ट्रोन। अनि सेकेन्ड सेलमा कतिवटा सबसेल हुन्छ हाम्रो? एल सेलमा दुईवटा सबसेल हुन्छ। ओके, 2s 2p6। अनि के त 3s2 है, 3s2। अनि के हुन्छ? ओके, 3s2। अब बाँकी रह्यो कुन सबसेल आउँछ त यसपछि? P, 3p4 है, 3p4। यो चाहिँ भयो इलेक्ट्रोनिक कन्फिगुरेसन अफ सल्फर विद्यार्थी भाइ बहिनी है, सल्फरको इलेक्ट्रोनिक कन्फिगुरेसन। अनि write the position of sulphur in the modern periodic table भन्यो है। सल्फरको पोजिसन मोडर्न पिरियोडिक टेबलमा कहाँ छ त है? Where is sulphur kept in the modern periodic table? Group कुनमा राखिन्छ? ग्रुप 6A मा राखिन्छ सल्फरलाई है, ग्रुप 6A। Position कहाँ छ त? पोजिसन ग्रुप 6A। अनि कुन पिरियडमा? ओके, पिरियड थर्ड भनेपछि पिरियड थर्ड, केएलएम तिनवटा सेल छ, पिरियड, ओके, पिरियड थर्ड। यो चाहिँ भयो। ओके, यसको एन्सर क्वेसन नम्बर कतिको थियो? क्वेसन नम्बर ई को है, 4 को ई। अब क्वेसन नम्बर एफमा के छ भन्नुहोस् त? On which basis do the groups and periods are separated in the modern periodic table? Groups र है, ओके, पिरियड कुन बेसिसमा सेपरेट भएको छ भने है, ग्रुप र पिरियड, कुनै पनि इलिमेन्ट कुन ग्रुपमा पर्छ र कुन पिरियडमा पर्छ भन्ने कुरा कसरी सेपरेट गर्ने भन्ने कुरा आयो। On which basis do the groups and periods are separated in the modern periodic table? F नम्बरमा। ओके, ग्रुप्स एन्ड पिरियड्स कसरी सेपरेट गर्ने? ओके, ग्रुप भनेको के हो त? ग्रुप भनेको हामीलाई के थाहा छ त? Vertical columns are called groups, vertical columns are called groups. ल यसमा हेरौँ, यसमा एउटा इक्जाम्पल लिउँ, सोडियम एउटा इक्जाम्पल लिउँ, 11 2, 8, कति त 1 है, 2, 8, 1। यसले कसरी चाहिँ यो पिरियड 3मै पर्छ त अनि ग्रुप कतिमा पर्छ त? 1मा पर्छ भन्ने कुराको बारेमा सोध्यो है। ग्रुप 1मा पर्नुको मुख्य कारण भनेकै यसको भ्यालेन्सी कति त 1 भएको हुनाले, अथवा यसको आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन, एउटा इलेक्ट्रोन भएको हुनाले है यो ग्रुप 1मा पर्यो है। ग्रुप 1मा पर्नुको कारण के हो त? यो मेटल हो, मेटल हो, मेटल हो, मेटलको बाहिरपट्टि सेलमा है एउटा इलेक्ट्रोन छ, एउटा इलेक्ट्रोन भएको हुनाले यो केमा पर्यो त? ग्रुप आइएमा पर्यो। र पिरियड किन पिरियड थर्ड पिरियडमा पर्यो त? किनकि यसमा कतिवटा सेल छन्, कतिवटा सेल छन् त? हेर्नुहोस् त, K shell, L shell, M shell, तिनवटा सेल भएको हुनाले यो चाहिँ केमा पर्यो त? थर्ड पिरियडमा पर्यो है, थर्ड पिरियडमा पर्यो, थर्ड पिरियड विद्यार्थी। ल हेरौँ, in which group does fluorine, chlorine, bromine lie है, फ्लोरिन, क्लोरिन र ब्रोमिन कुन ग्रुपमा पर्छ भन्ने अर्को क्वेसन छ। ओके, फ्लोरिन, क्लोरिन र ब्रोमिन, फ्लोरिन, क्लोरिन र ब्रोमिन कुन ग्रुपमा पर्छ अरे है। अब हेर्नुहोस् त, फ्लोरिन कुन ग्रुपमा पर्ने भयो अनि क्लोरिन कुन ग्रुपमा पर्ने भयो अनि ब्रोमिन कुन ग्रुपमा पर्ने भयो त? Yes, they all fall in group 7A है, ग्रुप 7A। किन? किनकि यिनीहरूको बाहिरपट्टिको सेलमा कतिवटा इलेक्ट्रोन छ? 7वटा इलेक्ट्रोन छ है, 7वटा इलेक्ट्रोन छ। ओके, 7वटा इलेक्ट्रोन भएको हुनाले यिनीहरू कुन ग्रुपमा परे त? ग्रुप 7मा परे विद्यार्थी भाइ बहिनीहरू। Which one is more reactive among them? Fluorine, chlorine र ब्रोमिनमा कुन बढी रियाक्टिभ हुन्छ त है? कुन बढी रियाक्टिभ हुन्छ? ब्रोमिन बढी रियाक्टिभ हुन्छ। किन? सरी, ब्रोमिन हुँदैन है, sorry for that. Fluorine, chlorine र ब्रोमिनमा सबभन्दा बढी रियाक्टिभ के त? फ्लोरिन। किन फ्लोरिन बढी रियाक्टिभ? किनकि नन मेटलले कसरी केमिकल रियाक्सनमा भाग लिन्छ त? नन मेटलको बाहिरपट्टि सबैमा 7 7 7वटा इलेक्ट्रोन छ। अनि के भयो त? यसले +1 इलेक्ट्रोन लिएर आफ्नो अक्टेट फुलफिल गर्ने हो है, आफ्नो अक्टेट फुलफिल गर्ने भनेको एउटा इलेक्ट्रोन लिएर आफ्नो अक्टेट फुलफिल गर्ने हो। अनि हामीलाई के थाहा छ? डाउन the group के हुन्छ विद्यार्थी भाइ बहिनी हो? Down the group the yes atomic size के हुन्छ त? Atomic size down the group बढ्छ। एटोमिक साइज बढिसकेपछि त ब्रोमिनको सबभन्दा बढी रहेछ। बढी छ भनेपछि तपाईँ हेर्नुहोस् है, फ्लोरिन, क्लोरिन र ब्रोमिनमा मैले प्लस चार्ज र माइनस चार्ज बिचको दूरी यहाँ यसरी देखाउन चाहेँ। ओके, माइनस चार्ज बिचको दूरी हेर्नुहोस् त, कहाँ छ सबभन्दा बढी दूरी? सबभन्दा बढी दूरी कहाँ छ? ब्रोमिनमा छ। ब्रोमिनमा दूरी बढी हुनु भनेको बाहिर रहेको आउटरमोस्ट इलेक्ट्रोनलाई यसले इजिली आफ्नो केन्द्रतिर तान्न सक्छ त? No, it cannot. अनि हामीलाई के थाहा हुनु पर्यो भन्दाखेरि यी भनेको सबै नन मेटल्स हुन्। Non metals take part in chemical reaction by gaining electron, एउटा इलेक्ट्रोन प्राप्त गरेर है। प्राप्त गर्न कहाँ सजिलो? ब्रोमिनलाई सजिलो कि फ्लोरिनलाई सजिलो त? जहाँ पोजिटिभ चार्ज र नेगेटिभ चार्ज बिचको दूरी कम छ त्यहाँ नै के हुन्छ त? एउटा इलेक्ट्रोन प्राप्त गर्न एकदम सजिलो हुन्छ विद्यार्थीहरू है। तर ब्रोमिनको केसमा इनरमोस्ट न्युक्लियस र आउटरमोस्ट सेलमा रहेको इलेक्ट्रोन बिचको दूरी धेरै भएको हुनाले बाहिर रहेको इलेक्ट्रोनलाई यसले इजिली आफ्नो केन्द्रतिर तान्न सक्दैन। So okay, the chemical reactivity decreases down the group in case of non metals है। केमिकल रियाक्टिभिटी डिक्रिज हुन्छ भन्नु के हो त? सबभन्दा बढी एक्टिभ कुन? फ्लोरिन है, सबभन्दा बढी एक्टिभ फ्लोरिन। ल, अर्को एउटा क्वेसन छ, if you are given a chance to make improvements in the modern periodic table, what change would you make in it? Explain with reason. ल, यो चाहिँ तपाईँहरूलाई स्वतन्त्र तरिकाले यो तपाईँहरूले आफैले यसको उत्तर लेख्नु होला विद्यार्थी भाइ बहिनीहरू है। तपाईँलाई के लाग्छ? अब मलाई मेरो ओपिनियन लिएर लेखेर हुँदैन हजुरहरूले। तपाईँलाई के लाग्छ त? यदि तपाईँलाई मोडर्न पिरियोडिक तालिकामा केही इम्प्रुभमेन्ट गर्न दिएको खण्डमा है तपाईँले के चेन्ज गर्नुहुन्छ त? What will you change? तपाईँले हाइड्रोजनको पोजिसनमा चेन्ज गर्नुहुन्छ कि त्यो ल्यान्थानाइड्स र एक्टिनाइड्स तल रहेको छ त्यसलाई त्यहीँभित्र राख्नुहुन्छ कि होइन, अथवा कसरी चाहिँ तपाईँले नयाँ अझै योभन्दा बढी राम्रो कसरी बनाउन सक्नुहुन्छ होला है। ओके, केही डिफेक्ट्सहरू देख्नुभयो होला मोडर्न पिरियोडिक तालिकामा पनि, त्यसलाई चाहिँ तपाईँले कसरी सुगठन गर्न चाहनुहुन्छ अथवा त्यसलाई वेल अर्गनाइज गरेर योभन्दा बेसी अथवा Henry Moseley's long form of periodic table अथवा मोडर्न पिरियोडिक टेबलभन्दा पनि बेसी उत्कृष्ट पिरियोडिक तालिका तपाईँले कसरी बनाउनुहुन्छ त्यसको बारेमा तपाईँहरू आफैले होमवर्क गर्नुहोला है। ल, यो चाहिँ भयो हाम्रो ओके च्याप्टर 14 क्लासिफिकेसन अफ एलिमेन्टको एक्सर्साइज मैले गरेको छु। तपाईँहरूले मलाई मेरो युट्युब च्यानल मार्फत पनि सम्पर्क गर्न सक्नुहुन्छ। मेरो युट्युब च्यानल छ ओके @BidurAryal007। Phone number छ 9841461058, त्यसै गरी 9822780255। ल है, ल तपाईँहरूलाई केही जिज्ञासा लागेको छ भने तपाईँहरूले यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। मेरो युट्युब च्यानलमा र फेसबुक मार्फत पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला। धन्यवाद, नमस्कार, शुभ रहोस्।